दोस्रो नेपाल आइडल रवि ओडकी आमा बिस्ना देवी ओडको मृत्यु भएको छ। बुधबार बिहान 7 बजे रविकी आमा 45 वर्षीया बिस्ना ओडको करेन्ट लागेर मृत्यु भएको हो। प्रहरीको अनुसार बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। बुधबार बिहान करेन्ट लागेपछि उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुटाइएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तरिया स्थित पद्मा अस्पताल पुर्याइएको थियो। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। बिस्ना रविकी कान्छी आमा हुन्। जन्मदिने आमाको सानैमा मृत्यु भएपछि रविका बाबुले बिस्नासँग दोस्रो विवाह गरेका थिए। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा एउटा दुःखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकहरूलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी पनि आमालाई बचाइदिन आग्रह समेत गरेका थिए। तर विडम्बनाको कुरा, रविको यो खुसी खुसीमै सीमित हुन पुगेको छ। यो दुःखद घडीमा रवि ओडकी आमा बिस्ना देवीको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली। दोस्रो नेपाल आइडल रवि ओडकी आमा बिस्ना देवी ओडको मृत्यु भएको छ। बुधबार बिहान 7 बजे रविकी आमा 45 वर्षीया बिस्ना ओडको करेन्ट लागेर मृत्यु भएको हो। प्रहरीको अनुसार बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। बुधबार बिहान करेन्ट लागेपछि उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुटाइएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तरिया स्थित पद्मा अस्पताल पुर्याइएको थियो। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। बिस्ना रविकी कान्छी आमा हुन्। जन्मदिने आमाको सानैमा मृत्यु भएपछि रविका बाबुले बिस्नासँग दोस्रो विवाह गरेका थिए। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा एउटा दुःखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकहरूलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी पनि आमालाई बचाइदिन आग्रह समेत गरेका थिए। तर विडम्बनाको कुरा, रविको यो खुसी खुसीमै सीमित हुन पुगेको छ। यो दुःखद घडीमा रवि ओडकी आमा बिस्ना देवीको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली। दोस्रो नेपाल आइडल रवि ओडकी आमा बिस्ना देवी ओडको मृत्यु भएको छ। बुधबार बिहान 7 बजे रविकी आमा 45 वर्षीया बिस्ना ओडको करेन्ट लागेर मृत्यु भएको हो। प्रहरीको अनुसार बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। बुधबार बिहान करेन्ट लागेपछि उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुटाइएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तरिया स्थित पद्मा अस्पताल पुर्याइएको थियो। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। बिस्ना रविकी कान्छी आमा हुन्। जन्मदिने आमाको सानैमा मृत्यु भएपछि रविका बाबुले बिस्नासँग दोस्रो विवाह गरेका थिए।
कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा एउटा दुःखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकहरूलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी पनि आमालाई बचाइदिन आग्रह समेत गरेका थिए। तर विडम्बनाको कुरा, रविको यो खुसी खुसीमै सीमित हुन पुगेको छ। यो दुःखद घडीमा रवि ओडकी आमा बिस्ना देवीको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली। दोस्रो नेपाल आइडल रवि ओडकी आमा बिस्ना देवी ओडको मृत्यु भएको छ। बुधबार बिहान 7 बजे रविकी आमा 45 वर्षीया बिस्ना ओडको करेन्ट लागेर मृत्यु भएको हो। प्रहरीको अनुसार बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। बुधबार बिहान करेन्ट लागेपछि उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुटाइएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तरिया स्थित पद्मा अस्पताल पुर्याइएको थियो। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। बिस्ना रविकी कान्छी आमा हुन्। जन्मदिने आमाको सानैमा मृत्यु भएपछि रविका बाबुले बिस्नासँग दोस्रो विवाह गरेका थिए। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा एउटा दुःखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकहरूलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी पनि आमालाई बचाइदिन आग्रह समेत गरेका थिए। तर विडम्बनाको कुरा, रविको यो खुसी खुसीमै सीमित हुन पुगेको छ। यो दुःखद घडीमा रवि ओडकी आमा बिस्ना देवीको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली। दोस्रो नेपाल आइडल रवि ओडकी आमा बिस्ना देवी ओडको मृत्यु भएको छ। बुधबार बिहान 7 बजे रविकी आमा 45 वर्षीया बिस्ना ओडको करेन्ट लागेर मृत्यु भएको हो। प्रहरीको अनुसार बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। बुधबार बिहान करेन्ट लागेपछि उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुटाइएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तरिया स्थित पद्मा अस्पताल पुर्याइएको थियो। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। बिस्ना रविकी कान्छी आमा हुन्। जन्मदिने आमाको सानैमा मृत्यु भएपछि रविका बाबुले बिस्नासँग दोस्रो विवाह गरेका थिए। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा एउटा दुःखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकहरूलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी पनि आमालाई बचाइदिन आग्रह समेत गरेका थिए। तर विडम्बनाको कुरा, रविको यो खुसी खुसीमै सीमित हुन पुगेको छ। यो दुःखद घडीमा रवि ओडकी आमा बिस्ना देवीको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली। दोस्रो नेपाल आइडल रवि ओडकी आमा बिस्ना देवी ओडको मृत्यु भएको छ।
बुधबार बिहान 7 बजे रविकी आमा 45 वर्षीया बिस्ना ओडको करेन्ट लागेर मृत्यु भएको हो। प्रहरीको अनुसार बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। बुधबार बिहान करेन्ट लागेपछि उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुटाइएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तरिया स्थित पद्मा अस्पताल पुर्याइएको थियो। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। बिस्ना रविकी कान्छी आमा हुन्। जन्मदिने आमाको सानैमा मृत्यु भएपछि रविका बाबुले बिस्नासँग दोस्रो विवाह गरेका थिए। कर्म दिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा एउटा दुःखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकहरूलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी पनि आमालाई बचाइदिन आग्रह समेत गरेका थिए। तर विडम्बनाको कुरा, रविको यो खुसी खुसीमै सीमित हुन पुगेको छ। यो दुःखद घडीमा रवि ओडकी आमा बिस्ना देवीको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली।